हुन्छ।
होइन, यतै सिधा
लडी न
के गरी बस्छ
होइन नि।
यता खुट्टा राखेर बस्नु।
के यो के चलेको?
यतापट्टि।
खोइ पाउडर
कहाँ लगाएको भयो? जिउमा लगाएको
पिठो खायो भने पोस पिठो,
होइन हो?
होइन, त्यो मलाई यतापट्टि
मकैको पिठो हो कि।
जिउभरि
अनि म यस्तै यहाँ उठ्नु, यहाँ बस्दा उठ्नै सक्दिनँ, यताबाट अल्गो हुन्छ।
भने त्यताबाट त केही भयो भने त त्यतै लड्यो भने त त्यहीँ जाइहाल्यो नि त, यता सजिलो निक्लिनु नि।
ए जसरी बसेर भयो यो के भयो?
ल, ठिकै छ, ठिकै छ।
उहाँदेखि आइसके पहिले सिलिन्डर के गर्नुपर्ने छ काम खुरुखुरु गर्।
खै
एक पैसा दिन तेरी छोरी अस्ति बाउलाई यत्रो ढुङ्गो बोक्यो।
एकछिन एकछिन, चुप लाग, चुप लाग न।
होइन, यस्तो नबोल्नु न, उसले भन्ने कुरो चाहिँ भनिसक्यो नि, भरे मिलाउनु नि त।
भन्न पाइन्छ नि।
चुप लाग्यो।
त्यसो त्यही त अब खोला खेत गोरु जोत्नु ओर्नु अब भ्याउँदिनँ उहाँ हो।
फेरि भन त।
अन्त अब नानीहरू पनि सबै स्कुलै, ऊ एक्लै, अब नानीहरूदेखि लगेर बुढासँग नै पाल्नुपर्छ। अन्त बरु सब्जीहरू खेती गर्छु, त्यसले त्यही बेचेर चामल किन्छु, यतै 4 कट्ठा दिउँ
दिन्न अब, दिन्न भने चाहिँ दिन्न।
ल, भइगयो नि त। ल,
होइन, त्यो बेचेर किन्दा नि त हुन्छ, किन्थ्यो।
खेत बेच्नु
अच्छा, खोलाको खेत बेचेर यता किन्नु नि त, बाउसँग किन्दा पनि भयो त।
होइन, दिन्न। म बाउ मलाई कुटिहाल्छ नि यस राईनी छोरी। अस्ति बाउलाई ढुङ्गो उठ्यो यत्रो,
त्यसमा मलाई पनि साह्रो दुःख लाग्छ भाइ, तेरो बुढीले आमालाई कुटिन्, यसमा मलाई साह्रो दुःख लागेको छ।
यसले समायो, उसले कुटी।
मलाई कुटेको भए मेरो
समाते मैले नभएको कुराहरू नगर।
समाइनस् समाइनस्।
त्यसमा चाहिँ मलाई कुटेको त हो नि, होइन भाइ?
यस्तो हो दाजु, कुरो साँचो र सत्य चण्डीको पुस्तक समातेर गरेकोलाई गरौँ न होइन। त्यहाँ पहिला 10 धान कति
छोटोमा भन्,
तँ लल्लास है, तँ यतै बसेर
पक्का कुटेको चाहिँ हो होइन त?
केसमा समातेर जगाटेर पछाडि त्यो पक्का हो।
त्यो चाहिँ हो। ल भइगयो, बुझेँ। अरू त्यो कथा भन्नै पर्दैन मलाई।
भयो,
अच्छा
मैले चाहिँ आमालाई समात पऱ्यो, ओए आएर कुट म आफै कुटिहाल्थेँ नि।
सत्य भन्यो भने त्यो हात लाग्दैन।
अन्त त्यसो हो भनेदेखि त्यसलाई बोलाउनु पर्छ।
तैँले त कुट्न सक्दिनँ। जा जा, आमा बोलाएर ले ए जा जा भनेर पहिले हो क्यारी पिउँछ सुन्ने।
अच्छा, ठिकै छ।
धानै नआयो कि
ल, अंशबण्डको बारेमा तँ के भन्न चाहन्छस्?
त्यही त भने।
कसले कति हुनुपर्छ, कसले कति हुनु त?
ए म त्यो जान्दिनँ, जति दिन्छन् बाउले त्यति हो, त्यो कसले कति।
यहाँको चाहिँ जग्गा आस नगर।
बाउले दिएमा तँ त्यति चित्त बुझ्ने,
म त त्यही
अनि तेरो बुढीको त्यसमा चित्त बुझ्छ?
दिएकोमा त चित्त बुझ्नु पऱ्यो नि, जति बाउले अब 4 कट्ठा दिएको हो,
अन्त त्यसो भए
बुढीलाई अंश दिनु, तेरो बुढीलाई मेरो बुढीलाई अंश दिनुपर्ने त होइन नि त, भाइलाई दिनुपर्ने हो, बाबुले
त्यही त।
भाइलाई छोरालाई।
छोरालाई दिनुपर्ने, छोराले चित्त बुझेको छ, नातिलाई पनि चित्त बुझाउनु पर्दैन नि।
भए बाउले त दिइराखेका छन्, तेरो बुढीलाई चित्त बुझेको रहने छैन अहिले, किन?
त्यही त खोलाखेत स्याहार्नु सकिनँ, अब उपाय नै भएन, हात्ती र बाँदरले जोत्ने मान्छे छैन, न त्यहाँ सब्जी रोपेर हुन्छ न के हुन्छ।
तेरो छोरा बढ्दैछ नि त अनि।
यहाँ चाहिँ हो भने सब्जी नै फलाएर भए पनि त्यो बेचेर खाना पुऱ्याउँथेँ, त्यहाँ चाहिँ म सक्दिनँ। 4 कट्ठा कति दिन्छन् यहाँबाट
सक्दिनँ भने जानु अमेरिका। म त एकै पाइलो दिन्न। अस्ति बाउलाई यत्रो ढुङ्गो टिपी, ए रन्डीका छोरा भोलि, ए चिप्ले, ए खराने सुन्ने मान्छे छन्।
दिनु अमेरिका त जाने त भनेको त म हो भने
ठिकै छ।
अमेरिका लगे पनि त अंशको सम्पत्ति हो यो, पछिका दिनमा चाहिन्छ छोरा नातिलाई, त्यसो हुने काम
अन्त त्यसो भए ठिक, त्यसो भए तिमीहरू दुईजनाको कुरा एउटै भयो कि यहाँ चार कट्ठा चाहियो, यहाँ चाहिँ अंश चाहियो, त्यहाँ चाहिँ होइन।
त्यहाँ चाहिँ होइन, यहाँ चाहियो।
अब दिन्न भने के चाहिएर हुन्छ?
अरू दाजुले अरू भाइले कति कति पाउन् भन्ने तेरो विचार छ?
त्यो मलाई केही छैन, त्यो म जान्दिनँ पनि हो। उयो आइयो यहाँ बाउले 4 कट्ठा भने, तर खोला खेत खाँदै गर्छु नि त अहिले खाइँदै मेरो त बिग्रियो।
खाँदैछु भनेर होइन, अंशै गरेको
यहाँको
होइन।
हो त्यस्तो।
त्यो तेरो साहस छ कि तँ बोल्न सक्छस्। दाजु आएका बेला यो जग्गा थुप्रो छ, यत्रो जग्गा यहाँ ओगटिरहेको छ, बाबुले हामीलाई यति दिन्छन् भन्ने तिम्रो कुरो छ भने यहाँ पोख्नु पर्यो। बाबुले कम्ती देखाएको छ भने यहाँ पोख्नु पर्यो।
भन्
अहिले दाजु आएर सोध्नु पर्यो होइन,
कि दाजुको चाहिँ बेसी जग्गा भइरहेछ यहाँ, त्यसमा चित्त बुझेको छैन भन्ने हो भने भन् र कारण बता।
हामीलाई यति मात्रै दिन्छन् अरे भनेर।
छैन छैन,
अब त्यो छ भने बाबुले भनेको कुरो यहाँ भन्नुपर्छ। यहाँ या दे दिउँ या नदे नदे पनि त दाजुभाइमा यस्तो छ, भाइको भनाइ के छ, मालोजूको भनाइ के छ। अब अर्काले पनि
म त जति दिन्छु त्यति हो, आफै मैले कमाएर यहाँ ल्याएको पनि छुइनँ, जति दिएको म सन्तुष्टि।
यहाँ चाहिँ दिन्न भनेपछि दिन्न दिन्न, एक दिन्न दुई दिन आशै नगर,
त्यसो भए आमाको कुरा तँ मान।
होइन, अरूलाई दिए जति अरूलाई दियो भन्दा तँलाई कम्ती दियो भने भन्छ, तँलाई कम्ती अरूलाई त 5
दिन्न। तेरी स्वास्नीले मलाई भुत्दै, तेरी स्वास्नीले बाबालाई ढुङ्गा हानी, यस्ता सतुकलाई कसले
त्यसो त गर्दैन
कट्ठा 6 कट्ठा तँलाई
दिन्छ नजिकै?
मलाई,
दिन्न, एक दिन्न दुई दिन्न दुई दिन्न।
अनि मान्छु भन्छ त, अरूलाई दिएछ भने दियो भने मान्छु भन्नु पऱ्यो नि त।
त्यसो त गर्दैन मलाई।
किन किन दिन्थेँ मैले त दिनु साठी साठी कहाँ मन परिगयो। पहिले रोजेकै खोला खेत चाहिँ मेरो हिउँदे भर्खे जान्छ र छोरी
हेर, तेरो लगानी बन्दै परेको छैन भनेर तैँले आफै भनिस् होइन?
भनेर यिनले भनेको हो।
त्यसो भएपछि तँलाई रोजी छाडी कसरी हुन सक्छ? तेरो एकै पैसा नपरेको ठाउँमा निकै जमिन पाउँदैछस्, तेरो पैसा परेकै छैन एक पैसा पनि, तर पनि तैँले पाउँदैछस् भनेपछि तँलाई रोजी छाडिदिनु
दुःख गरेकै छैन।
खोइ त त्यो त के गरेर बनाएको
होइन, रोजेकै दिएको खोला खेत रोज्यो,
होइन?
रोजी रोजेकै
यसले त अहिले यता रोज्दैछ नि त।
कहाँ फेरि खोजी खोजी
त्यो रोक्दा पाइन्छ क्या,
पहिला जुन दिएको छ मलाई त्यसमा सन्तुष्ट छु भनेको यो कुरा आउने थिएन। मलाई बाउले खोला खेत खान दिएका छन्, घरहरू पनि यहाँ कहाँ दिएको होला, त्यतिमा म सन्तुष्ट छु भन्ने यसले कुरा गरेको भए यो कुरा आउँदैन होइन? तर यिनीहरूले असन्तुष्ट भन्दैछन् कि खोलाको खेत कमाउन सक्दैनौँ हामीलाई यहाँ राम्रो चाहिँ चाहिन्छ।
असन्तोषै अपराधी बोल्नु यसले।
यसले अहिले यसो यसो भन्दैछ,
हेर त,
त्यसो भन्दैछ।
यो सम्भव हुने कुरा होइन।
मर्ने बेलामा पनि अपराधैको बोली गर्यो यसले। उहाँ खोला खेत चाहिँ म दिल्लीको भागमा राख्छु र बेच्छु, तिमीहरू यहीँ बस भन्दा
यो होइन,
अहिले दाजु खोला खेतको पैसा मेरा गए 1 लाख भन्छ दाजु।
मानेन, सरहरू पनि छन्
तँलाई खोला खेत दिएको छ। अब दाजुलाई बाउले अघि भने म तिर्छु नि, तेरो 1 लाख रुपियाँ नि बने यहाँ जग्गा जगाउँदैछ।
होइन।
तँ यता खोज्न चाहिँ कुरो नगर नानी,
त्यसमा आमाले पनि शान्ति रहन्छ। पैसा कसले निकाल्छ? मैले 1 लाख रुपियाँ दिएँ यहाँनिर भन्दाखेरि होइन, बाबुलाई दिएको होइन नि त, उसले दाजुभाइले दिएको पैसा हो नि त यो।
दिएको उसले नदिएको कुरो होइन।
आज दाजुभाइले चाहिँ कति थपे त यहाँ भन्दा खोइ एक पैसा पनि दाजुभाइले थपेको कुरा गर्दैन तिमीहरू।
छैन,
अन्त मलाई बाँकी दिएको भनेर अब बाबु झकिन्छ, मलाई बाँकी दिएको म तिर्छु नि त भन्छ, बाबुलाई दिएको होइन नि त, दाजुभाइ बस्छन् खाउन् भनेर भोलि दाजुभाइसँग बाँड्नका लागि उसले गर्दैछ नि त त्यो।
खाउन् भनेर गरेको हो
तर बाबुले पनि बुझ्नुपर्छ, आमाले पनि बुझ्नुपर्छ, दाजुभाइको लागि हो यो दिएको, बाबुआमालाई बाँकी दिएको होइन उसले।
मैले बाँकी भनेर दिएकै भने लेखापढी नै छैन।
अब
बाउलाई ऋण लगाउने, आमालाई ऋण लगाउने मेरो छँदै छैन।
यो थालभित्र चाहिँ के हुनेछ त भन्दा यो थाल चाहिँ दाजुभाइकै थाल हो नि त, भाइ बहिनी छोराछोरीको। अब बाबुलाई बाँकी दिएको होइन, आमालाई बाँकी दिएको होइन, बाबुआमाले यहाँनिर अरूले गरौँ, बाबुआमाले खाउन् राम्रो गरेर भने हामी त अहिले उमेर छ, जहीँ गएर पनि त चढेर पनि धान्दा चाहेको छैन। यहाँ बसेका नाना नानीले बाँडेर खाउनुभन्दा अब उमेर सुन्दाखेरि तिमीहरूको रोजी रोजी छाडी छाडी कसैले यही पाएको छैन, भएको माटो त राम्रो उमर गरेर खानु भन्ने कुरो त होला होइन।
त्यो तल्ला गरामा आमा तल्ला गरामा कति फल्छ, माथिल्ला गरामा कति फल्छ, तल्ला गराको उब्जनी म माथिल्ला गरामा कति फल्छ त्यति तिर्छु भनौँ। अब त परै जायो, त्यो बाख्राको जुत्तो हुन्छ, त्यो माइलो गरेर किन्न माग्दा नि तामाङनीलाई दिए।
भनेको छ।
यो मैले यता खाएँ, यो मलाई यहाँ हालेर उब्जा भन्दा नि त हुन्छ नि। एउटा एउटा कुरो एक दिन एक दिन खेतालो सघाउँदा नि हुन्छ, दुई मुठा घाँस ल्याएर हालेर गाईलाई हाल्दा नि हुन्छ। यिनीहरूको चाहिँ दाइ छ। र पनि हेर यसको अवस्था देखेर म दिँदैछु।
भयो अब त्यो यतापट्टिको आशा नगर, ए आशा गर्ने छोराको छोरो यो पुगिगयो, बुहारी अर्काकी छोरी हो, तिना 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 बुहारीका छोराछोरी पनि
होइन,
अर्काकै बुढी आफूले पाएको त आफ्नो भएन, अर्काले पाएको त ती त
अब त्यो पनि र त अब त्यो भयो, अब त्यो पनि।
कहाँ राम्रो मारमार गर्यो, कहाँ बेसी भयो, अनि रोज्न तेरो अपराध मर्ने बेलामा अपराध गर्छस्।
अच्छा, फेरि अन्तिम बात भन् त भाइ, तेरो चित्त कसरी बुझ्छ?
मैले रोजेको थियो त्यहीँ खानु
अब के
त्यो रोजेको पाउँदैमा मात्रै बुझ्छ कि कसो हुन्छ तेरो भन? किनभने तेरो बुढी र तँ एउटै हो हाम्रो आँखामा। सरकारले बुढाबुढीलाई एकै देख्छ। तेरो बुढी हो, नागरिकता छ, तैँले त तेरो जिउको अवस्था यस्तो भएर मामला मुद्दा गर्न सक्दैनस् होला भनेर हामी चुप लाग्न सक्दैनौँ, किनभने तेरो बुढीले सक्छ। अनि तेरो बुढीले आमालाई कुट्ने पिट्नेसम्म अत्याचार गरेकी छ भने पछि हामी अत्याचारमा पर्दैछौँ तेरो बुढीदेखि। त्यसै कारणले तैँले राम्रो भन्, मैले भिडियोमा पनि खिचेको छु, तेरो बुढीलाई पछि देखाउँछु। यो बाबाआमाले दिएकोमा सन्तुष्ट भएर चुप लाएर बस्ने हो कि असन्तुष्ट भएर उजुर आपत गर्ने हो?
अब म त अब मर्ने बेलामा म त केही पनि भन्नु,
होइन
होइन। अहिले पो मर्ने बेलामा बा जाति हुन्छ
त्यो
होइन, तेरो बुढीले त केही गर्छ भन्छ होला नि त, तेरो बुढीको तर्फबाट पनि भन् त लु।
के जानु त।
अब त्यसले के गर्छ कसो गर्छ मसँगै बोल्दिनँ। अन्त त्यो के
होइन, मैले त्यो राईनीलाई जग्गा दिएको हो।
अथवा न्याय, एकदम न्याय रूपमा हेर्दाखेरि अन्याय कसैलाई नपरोस् भन्ने कुरा गरेर, भन्ने विचारले कुरा गर्दाखेरि चाहिँ तैँले कहाँ पाउनुपर्छ, कति पाउनुपर्छ?
त्यही त बाउले दिएको 4 कट्ठा हो, 4 कट्ठा दिन्छ। म चाहिँ अब मलासम्म तिनीहरूले पाउँदैछन्, त्यस्तो भएदेखि हुन्थ्यो भन्ने व्यवहारको बुढीले।
म चाहिँ त्यो चाहिँ यहाँको जग्गा चाहिँ तँ नसम्झिनु कहिले।
अच्छा, यहाँको जग्गा चाहिँ दिँदैनन् अरे, बरु खोला खेतको 4 कट्ठाबाट अलिक 1 कट्ठा पनि बढाएर दिन्छन्, 5 कट्ठा 6 कट्ठा पारिदिन्छन्।
उसले रोजेको खोला खेतै हो नि त।
होइन, अहिले बाउले 4 कट्ठा खोला खेतको दिएका छन्, त्यहाँ 6 कट्ठा छ। 6 कट्ठा तँलाई पुरै दिँदा तँलाई चित्त बुझ्छ, तेरो बुढीलाई चित्त बुझ्छ?
त्यो त त्यहाँ काम गर्नु साह्रो पर्यो अरे नि त।
साह्रो त पर्छ, हामीले कमाउनु त।
साह्रो त कसलाई साह्रो परेको छैन, त्यहाँ दुई खेप उब्जनी हुन्छ झन् साह्रो।
मेरा सुपारी बोक्दाखेरि फकाली खुसिएको छ, थाहा छ, फकाली खुसिएको छ मेरो सुपारी बोकेर बोक्दा। तैँले रोपिस एउटा, तैँले भनिस् होइन, तेरो घरमा आगो लाउँछु, सुपारी ढाल्छु, तबल लाउँछु भनिस्, तर मेरो त दुःख छ नि यहाँ।
तेरो बुढीको सुविस्ता हेर्ने कि आमा बाउको सुविस्ता हेर्ने त बेसी?
तेरो पेटमा अलिकति धर्म थियो भने मैले रोजेँ।
होइन, यो पैसामा अहिले उनीहरू बाबु छोराको बनाउनु भयो, पैसा कति हालेको भन्दा कति बिर्सेछन् उनले। अनि अहिले माइलीले भने 60,000 रुपियाँ भाइहरू हालेको भन्दाखेरि 60,000 रुपियाँले त 1,95,000 कति हुन्छ होइन?
60,000 मैले मेरो पेन्सन पाकेको ल्याएर राख्न दिएको थियो बाउको हातमा।
झुटो बोल्नु हुँदैन, सत्य मात्रै।
अनि 1 लाख रुपियाँ परेको जग्गा छ, अब कसैले केही पनि नहाल्दा त्यो हिन भयो, दुःख गरेर पैसा हालेको त पैसै परेको छैन, जस्तो ढुङ्गा माथि भयो नि त किन्यो नि, पैसा त पऱ्यो नि त होइन
त देवी सर
ल अच्छा, अंश बन्डकै विषयमा मात्रै कुरा गर्ने।
भने त्यो
आखिरीमा भन त मलाई के हुनुपर्छ तेरो अधिकार, तँलाई तेरो बुढी र तँ एउटै कुरा सुन्छौँ हामी।
होइन, मेरो भन्ने त भनिहालेँ, अब तिमीहरूले अब कसो गर्छ त्यसै नै।
त्यसो भए बाउले जहाँ दिन्छन् जति दिन्छन् त्यसमा सन्तुष्ट र उजुर आपत अनेक थोकको नगर्ने, त्यो भनेको तैँले? त्यो भनेको बाउले जहाँ दिन्छन् अंश त्यो
अब मेरो जबरले चल्दैन।
होइन चल्छ। अहिले दाजुले के भन्छ नि, भाइहरूलाई दिएको माटो झन् चट्टै त्यो मिलाएर बाबुले गर्नु भनेर चाहिँ सल्लाह गर्नको लागि बोलाएर म भाइले पनि सोध्छु भनेर दाजुले बोलाएको, दिन उनीहरूले खोजेका छन्।
सल्लाह गर। होइन, मैले
बाउले दिन खोजेका छन्, मैले पनि दिन खोजिरहेको छु। अब तँलाई कति र कहाँ भन्ने मात्रै कुरा आयो। कति र कहाँ भन्ने कुरामा पनि खोला खेत देखाए, त्यसमा 4 कट्ठा, त्यसमा थपेर 6 कट्ठा पनि बनाउन सकिन्छ। त्यो हिसाब मिलाउँदा हुन्छ पछाडि।
होइन मर्ने बेलामा अधर्म चाहिँ नबोल त। तैँले रोजेको हो नि त, म नदिने भएको थिएँ खोलाखेत चाहिँ।
रोजे त रोजेकै हो तैँले भाइ एकखेप,
त्यो अब खाँदै गरौँ, खाँदै गर्छौँ, दाजुभाइ जम्मा भएको छैन, अंश बनाउ भएकाले भाइहरूले हामीले खोला खेत चाहिन्छ भन्यो भने त्यो पनि त बाँड्नुपर्छ भनेर त्यहाँदेखि
कहाँ बाँड्ने हो? तैँले रोजे त्यहाँ तेरो खोज्न।
मेरो हिउँदे बर्खे छन्, मेरा छोराछोरी खाने छन्, गर्ने छन्,
रोज्न त रोजेर त हो त, जबरजस्ती त खाएको होइन नि त त्यहाँ। अब रोजेरै
होइन, यसो गर्नु नि त, त्यो 6 कट्ठा माटो यिनीहरूले दियो भने त्यो 6 कट्ठा माटो बेच्दाखेरि यो डाँडामा 4 कट्ठा लिनु सकिन्छ, सकिन्छ कि आउँछ आउँदैन?
खोला खेत खान्छ, सकिँदैन।
आउँदैन।
उस्तै ठाउँमा आउँछ, उस्तै ठाउँमा आउँदैन।
होइन? यहीँ किन्नु परेन, अरू ठाउँमा पनि किन्नु, कहाँ किन्नु,
यहाँ चाहिँ आउँदैन, अरू
अरू ठाउँमा
दोकान थापेर चलाउनु, कसरी जीविका चल्छ नि।
ठाउँमा आउला हो, यहाँ आउँदैन।
अथवा अमेरिका जाने परेका छन् तेरो बुढी र नानी भने जमिनको,
पक्का त्यो चाहिँ राम्रो भए त्यो चाहिँ मिल्यो भने म त्यसमा एकदम खुसी हुन्छु। एकदमै अमेरिका जानु
कुन चाहिँ मिल्यो? अमेरिकाको कुरो त यहाँ हामीलाई उहाँहरूलाई सोद्धा थाहै हुँदैन नि त, यो त अर्काको भाँडाभित्रको कुरो हो, के गर्छ गर्छ नि त।
तर अमेरिका पुगेर झन् मजबुत जबर झन् वीर भएर चाहिँ यहाँ आएर अंश माग्ने दिन आउँछ तिमीहरूको।
त्यो
अहिलेको लुते ल्याङ्ग्रे भयो, अहिले अंश मान्न सिँगुरी खेल्दा आएको छैनौ,
उहाँ गएपछि के गर्नु आउनु करप्सन कन्ट्री।
आउन पनि सक्छौ, किन छैन? मेरो तेरो छोरो नाति आउला, भण्डार हो नि यो।
भण्डार हो नि, हिन्दूको भण्डार हो,
यो त भनाएर हो।
त्यो सबै पछि नराम्रो नहोस् भनेर अहिले यो कुरा गरेको हुँ।
हिन्दूको भण्डार हो, देउता कोठो हो यो।
त्यसो खोला खेतमै तँलाई राजी छस्, त्यतिमा हुन्छ तँलाई?
अब मलाई त म त के भन्दिनँ,
होइन, भन्नलाई बोलाएको।
अब म काम गर्नु सक्दिनँ भने खोला
त्यसो भए
होइन होइन,
केटाकेटी त्यसै गर्छ।
त्यसको मतलब हामीले तेरो बुढीसँग कुरा गर्नु, अंश तेरो बुढी दिनुपर्ने हो त? त्यो त अन्याय भयो नि। त्यो तेरो बुढीसँग त हामी कुरा गर्न सक्दैनौँ त। तेरो बुढी त मुल्के होइन, घरको हेड नै होस् तेरो घरमा।
होइन, त्यो रानीलाई मैले अंश दिने होइन नि,
पर्दैन र नातिलाई नि पर्दैन तपाईँले दिन, त्यो बुहारीलाई नि पर्दैन, दिनुपर्ने छोरालाई हो, यसको अंश खाने हुन् तिमीहरू।
पर्दैन, खालि यसलाई हो। हो, यसको अंश
त्यसै कारणले तैँले भन्नु पर्यो, अहिलेसम्ममा दिएकोमा त सन्तुष्ट छ कि छैनस् र त्यहाँदेखि उपर केही हामीमाथि टोकटाक नगर्ने हो कि होइन?
अब मेरो यो अवस्थाले गर्दाखेरि अब खोला खेतमा त म पनि गरेर खान सक्दिनँ, यतैदेखि हुन्थ्यो 4 कट्ठा।
यहाँ त दिन्न, दिन्न भनेपछि दिन्न दिन्न।
यहाँ नदिएको खण्डमा के गर्छस् अब?
यहाँ नदिएको खण्डमा के गर्नु, केही नै
तैँले नगरे पनि समाजले त केही गर्छ नि त।
किन समाजले
त्यसो भए बाबुआमाले जुन ठाउँमा दिन्छन् त्यो ठाउँ तैँले स्वीकार नगर्ने भएको होस् हो। बाबुआमाले लु अंश तेरो यो है भनेर जुन ठाउँ दिन्छन्, अब अभाग्यले हो कि भाग्यले हो, दुई खेप कमाउने ठाउँ खोलो खेत परो, भाग्यले हो अभाग्यले हो, त्यो खेत लु यही हो तँलाई अंश भनेर दिने भए, दिए पनि कमाइराखेको छ 6-7 वर्ष भयो, रोजेको पनि हो अरे, त्यो अब अस्वीकार गर्ने हो त?
रोजेकै उसैले त्यही
त्यस्तै भएको हो।
त्यसो भए तँलाई त्यो भएन, अर्को ठाउँ चाहियो। अच्छा, यहाँ हो भने चाहिँ कहाँनिर चाहिन्छ तँलाई?
मलाई जाँदैन हुन्छ।
अच्छा, त्यो खोला खेत चाहिँ कसले खाओस् त त्यसो भए?
खोइ काइँलो मालदाजुको कुरा अनुसार पनि त्यो खोला खेत दुई दुई कट्ठा पर्छ कि कसरी पर्छ पछाडि बाँडेर खानुपर्छ भने।
काइँलो र माइलोले चाहिँ खोला खेत पनि बाँड्नुपर्छ भन्थे।
उनीहरूले सल्लाह के दिएको छ तिमीले सिधै भनिदिनु, त्यो कुरा टाउकोमा किन राख्ने यो कुराहरू।
उनीहरू पनि जुट्नुपर्छ नि त, उनीहरू पनि जुटेर त्यो छ भने त्यही सल्लाह छ भने उहाँ पनि पाउँछ, यहाँ पनि बाँडेर खाऊ, त्यो त लुतो कुरो भइहाल्यो।
उनीहरूले कस्तो सल्लाह दिएका छन् ती कुराहरू भनिदिने।
होइन, उनीहरूले खोला खेत बाँडेर खायो भने म मेरो सास हुन्जेल म दिन्न भनेपछि दिन्न दिन्न।
अच्छा, ठिकै छ। काइँलो र माइलोसँग अरू अरू सल्लाह के भएको छ अंश बाँड्नको बारेमा? ल ल भयो, तिमीले नदेऊ, ठिकै छ नि त।
अरू
अंश बाँड्नको विषयमा काइँलो र साइलोसँग कस्तो कस्तो सल्लाह भएको छ भन त?
सबै दाजुभाइ भेट्न गयो भने कसैले पनि अंश बाँड्नु पाउँदैन, यहाँ यो गर्नु पाउँदैन। अहिले बाबुआमाले जति दिएको छ खाँदै गरौँ, खोला खेत पनि बाँड्नुपर्छ, कोही मर्नु हुँदैन, यता पनि बाँड्नुपर्छ भने त्यही हो सल्लाह।
यता चाहिँ कति कुन कुन बाँड्नु?
अब यहाँ जति रहन्छ नि पछाडि
अनि यता रहन्छ दोडी दिदी बहिनीको, अनि यहाँ मेरो पनि छ। त्यस विषयमा
त्यो त सबै अब जति पर्छ भागमा बाँडेर खानुपर्छ भन्ने।
मतलब कुन कुन चाहिँ बाँड्नु भनेर सोधेको?
कुन कुन अब यहाँ जो छ त्यही त अब कुन कुन बाँड्नु जो रहन्छ अब यहाँ कति रहन्छ
जो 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 भनेको कुन कुन होइन, त्यो प्रश्न पारेर भन। त्यो भन्नुको मतलब थुबी दिदी र अन्तरीको नै अनि मेरो पनि बाँड्नु भनेको हो कि होइन?
खोला खेत ए होइन, त्यो बाँड्नु भन्ने कहाँ अब यहाँ जो रहन्छ अब यहाँ 4 कट्ठादेखि रह्यो भने बाँड्नु, खोला खेत पनि बाँड्नु।
होइन, बाँड्नु चाहिँ बाउको नाममा भए जति सबै बाँड्नु भनेको हो कि बाउको नाममा भएको तर अरूको पनि पैसा परेको चाहिँ
बाउको नाममा भएको नै अरूको त कसको त्यो बाँड्नु मिल्छ कि क्या?
होइन?
त
बाउको नाममा बहिनीहरूको पनि छ, त्यो चाहिँ के गर्नु भन्दैछन् उनीहरूले?
मैले
त्यो त उनीहरूकै हो नि त। अब
उनीहरूले चाहिँ के भन्दैछन्? त्यो तैँले त उनीहरूकै हो भनेर राम्रो भनिस्,
उनीहरूले पनि अब दिदीहरूको दिदीहरूकै हो, मालिकको चोखो उनीहरूको धन परेको
उनीहरूकै हो भन्दैछन्, त्यो बाँड्नु पर्दैन भन्दैछन्।
बाँड्नु त्यो त कुरै आउँदैन नि बाँड्नु त।
अन्तरीको
अन्तरीको काइला र केही भनेको छैन, मादाजुले के के भनौँ भनेर यो होला सुनेकै त होला नि त्यही।
के भन,
अब मसँग त त्यही हो, पैसा आमा बाउको परेको सुपारीको परेको यो भन्थ्यो,
अनि बाँड्नुपर्छ भन्छ।
हामीले खाँदा पनि केही हुँदैन भनेको छ अरे आउने बित्तिकै।
बाँड्नुपर्छ भन्ने कुरा गरेन।
अब
अच्छा अच्छा।
सानोले भनेको छ।
अनि यहाँ मेरो 7 कट्ठा छ नि त मेरै नाममा, त्यस विषयमा कस्तो कस्तो सल्लाह भयो दाजुभाइसँग?
अन्तरीको चाहिँ उसकै हो, अन्तरीको पैसा चाहिँ आउने बित्तिकै भनेको अरे सानो बित्तिकै
त्यो दाजुकै हो भन्ने छैन,
बाँड्नुपर्छ भन्ने कुरा
भनेको चाहिँ
छैन
काइँलाले पनि गरेको छ, माइलाले पनि गरेको
अन्तरीको पैसा चाहिँ हामीले बाँडेर
छैन।
छैन?
केही हुँदैन, सबै बाबुको पैसा हो अरे आउने बित्तिकै।
दाजु आएर बस्यो, कमायो भने कमायो, कमाएन भने अब कुनलाई बाँडे के अरे बाँडेर अरे कमाएर अध्याकुत जस्तो हामी दाजुभाइ कमाएर खाँदै गरिन्छ, दाजु आएर नआउन्जेलसम्म भन्ने त्यस्तै कुरा हुन्थ्यो।
अच्छा, अंशको रूपमा बाँड्नुपर्छ भन्ने कुरो चाहिँ भएन, त्यसो त्यो न्यायसङ्गत नै भयो।
खेती लाएर खाने त्यो भएन।
अच्छा, अर्को कुरा, तेरो नाममा तैँले पाउने सार्ने हामी विचार गरेका छौँ। तैँले पाउने अंश तेरो नाममा सार्ने, तेरो सुतीखुती तँ आफै तँ इन्डिपेन्डेन्टली स्वतन्त्र रूपले गर। बाउको नाममा भएको जमिन तैँले अंश पाउँछस्, त्यो पनि सब दिदीबहिनीको चाहिँ पाउँदैनस्। बाउले कमाएर लगानी गरेर किनेको जमिनको भाग त पाउँछस्, अब त्यो भाग चाहिँ त्यो खोला खेत देखाए,
होइन, रोजो दिन्न भन्दा पनि मानेन।
हुन त बाउको पनि त्यत्रो परेको छैन, मेरो पनि। अच्छा, तेरो नाममा सार्नेमा चाहिँ तैँले के कहिले सार्छस् त? तेरो नाममा कहिले सार्दै मेरो नाममा भन्छस्?
अब काइँलो
किन काहीँ पर्खिनु?
उसले पर्खिनु भनेको छ,
त काइँलो आउँदा राजी हुँदैन।
ऊ आउँदा म हुन्न, म हुँदा ऊ हुँदैन।
पर्खिनु भनेको छ अरे नि त,
उसले पर्खिनु भनेको छ,
तैँले पर्खिन्छ कि पर्खिने
म पर्खिन्छु पर्खिन्छु।
अच्छा, त्यसो भए काइँलो नआएसम्म आफ्नो आफ्नो नाममा नसार्ने तँ पनि होस्,
उसले त्यसै भनेको छ। अनि काइँलो पहिला अंश उसको भएको होइन,
तँ दाजु होस् नि त, होइन तँ दाजु होस् नि त।
उसको पोयामा हिँड्ने कि ऊ तेरो पोयामा हिँड्नुपर्छ?
अब मेरो गति यस्तो छ, म उसकै पोयामा हिँड्नुपर्छ।
बोली त तेरो छ नि त, आवाज त आउँदैछ। यहाँ आवाज तेरो बोलीको महत्त्व छ, तेरो शरीरको होइन। अथवा काइलाले भन्ला यो थुबी यो अन्तरीको पनि बाँड्नुपर्छ, दाजुको पनि बाँड्नुपर्छ भन्ला, त्यसमा त्यति बेला तैँले के भन्छस् त?
म त केही पनि भन्दैन, बाँड्नुपर्छ, मलाई चाहिँ चाहिँदैन। ऊ बाँडेर खान्छ भने उनीहरूको मनमा के छ के गर्छन्, मलाई चाहिँ चाहिँदैन।
अथवा काइलाले सबै बाउको नाममा भयो त्यो सबै चट्टाचुट जसको पैसा पऱ्यो भने बाँड्नै पर्छ भनौँ भने तैँले के भन्छस्?
त्यस्तो त कहाँ हुन्छ,
भनौँ भने त्यसले भनेको छ र मैले सुनेको हुँ। त्यस्तो खण्डमा तैँले के भन्छस् त?
यसो भनिरहेछ,
हुँदैन भन्दैन, त्यस्तो कहाँ हुन्छ, खानु मिल्छ। अन्त
अच्छा ठिकै हो, तैँले धर्मकै कुरा गरिस्।
त्यो चाहिँ धर्मकै हो।
त्यसो भए अन्तिम फाइनल डिसिसन भन् त, तैँले जग्गा कहिले तेरो नाममा सार्नु र कुन जग्गा कति पाउनुपर्छ, कति हक तैँले कति क्लेम गर्छस्, तैँले कहाँ क्लेम गर्ने, कसो गर्दा तँलाई न्यायपूर्ण हुन्छ?
घर कहाँ सर्नु त्यहाँ छोडिदिनु पऱ्यो।
अन्तिम भन् त, अन्तिम टोटल।
अब अन्तिम भन्दाखेरि मलाई अब बाउले दिएको 4 कट्ठा, त्यो 4 कट्ठा दिन्छन् भने त्यही घरबाटै बसेको ठाउँबाट त्यहाँ नापेर लिनु।
ए दिन्न दिन्न, त्यो चाहिँ कोही नगर्नु, त्यो कुरो
ए त्यो चाहिँ
त्यो नदिएको खण्डमा चाहिँ के गर्नु
नगर्नु।
मलाई रिस नउठा,
ल भन् त?
ए चुप लाएर बस्छु, त्यो पनि यत्तिकै बस्नु त हो नि त।
त्यहाँ निक्लिदिए अन्तै मिल अन्तै खा, त्यहाँ छोडिदिनु।
खाइ
ठिकै छ। अब एउटा कुरा, 2 वर्ष अगाडि बाबुआमाले मलाई भने कि माइलो छोराले सही छाप दाजुले गरेर दियो भने पाल्छु भनेर भनेको छ र अनि सही छाप गरेर दे भने बाबुआमाले सिलगढीमा भेटाउँदाखेरि, र अनि मैले सही छाप गरेर दिएँ र माइलो छोरालाई यहाँ लु घर हेर्नु, जिउनी तैँले पाउँछस्, कागज पनि यहीँ छ, तैँले पनि देखेको हो।
कागज यहीँ छँदैछ,
अहिले माइलोले पाल्ने नपाल्ने भयो, यतिसम्म कि बाबुआमालाई भातै मात्रै पकाएर पनि दिन्न भन्नु, बरु हलो चाहिँ बाहिर बाहिर जोत्छु, बाबुआमालाई हेर्न अनुहार हेर्नु म साह्रै चाहदिनँ, त्यसै कारणले किचनमा आएर भात पनि पकाउँदिनँ, मेरो बुढीले पनि त्यसरी पकाउन मान्दिनँ भनौँ माइलाले। र अनि त्यसो हो भने भाइ तँ हामीदेखि बिदा लिएर जा भने मैले। हुन त त्यसले फेरि अंश त माग्छै माग्छ। बाबाको यो अवस्थामा हेरचाह गर्नुपर्ने कसरी हो लु तेरो विचार चाहिँ भन् त, कसले हेर्नु, कसरी हेर्नु, हेर्नेको के अधिकार पाउँछ के पाउँदैन, तेरो विचार चाहिँ भन् त। माइलाले चाहिँ हेरेन कि माइलाले नै हेर्छ भन्ने तेरो विचार छ?
के हेर्थ्यो
त्यसो भए माइलाले हेरेन होइन, अब कसले हेरोस् त,
त्यो यसकै लागि तँलाई बोलाएको।
कसले हेरोस् भन्छ बाबुआमालाई?
तैँले पनि छोरै होस्, तेरो नि बस्नु।
अब बाबुआमाले के भन्छन् त्यही हो। अब काहीँले बोलाएर राख्छु भन्छन् कि होइन, माइलालाई फेरि
होइन, बाबुआमाले पनि यही सोधेको होइन, बाबुआमालाई पनि सोधौँला न, बाबुआमाले के भन्छन् त्यो बाबुलाई सोध्छु अहिले।
बाउ होइन, बाबुआमालाई सोध्ने ठाउँ भरे आउँछ। बाबुआमा त तँ जस्तो तस्तै भयो।
अब मैले फलानाले हेर भन्दाखेरि हुने कुरो,
होइन, तेरो विचार मात्रै भन्न, तेरो विचारमा चाहिँ कि त्यो बहिनीले कि त्यो बहिनीले कि त्यो दिदीले हेर्दैदेखि हुन्थ्यो भन्छस् कि?
अब बहिनीहरू आएर बसुन् र हेरुन् भनेर अब यहाँ म पनि त अब कोसिस गरेकै हुँ नि त। अब उनीहरूको पनि समस्या, लु म हेर्छु भनेर आएर यहाँ बुढाको कुरा सुन्नै पऱ्यो। अन्त यहाँ पनि मालदाजुले भड्काइदियो तिनीहरू, त्यसले गर्दाखेरि
बहिनी यसो छ नि भाइ, भन्नु पर्नु पर्दैन। बहिनीलाई बोलाउँदाखेरि ज्वाइँ छ नि त, तिमीहरू अंश मागेर खान्छौ, बहिनीले हेर्नुपर्ने कर्तव्य कसरी आउँछ?
मान्छेले त के भन्छन् त होइन, छोरा चाहिँ देख्नु छैन, छोरी त्यहाँ फेरि
त्यो त तिमीहरूले नै प्रबन्ध बनाउनुपर्छ नि
त्यो त भोलिपल्टै उनीहरूले भनिहाल्छ नि त,
त्यसो भन्छन्। भनिहाल्छन्, ओए घर चाहिँ भन्लान्, अर्काको छोरो कुटुम्बको छोरो होइन, चित्त दुख्छ।
अर्काको छोरालाई आउन दिँदैन नि त, तिमीहरूकी बहिनी त बन्धनमा बन्छ,
ओए हामीले देख्न सकेन, आएर बसिस् भन्छौ तिमीहरू नै भन्छौ, भन्दैनौ
बरु जाति हुनु थियो भने
भनिहाल्छ नि त, कति भनिराखेकै कुरा हो नि त।
होइन कि।
त्यसो भए अहिलेको अवस्थामा बहिनी कुनै बसेर हेर्दै हुन्थ्यो भनेको होइन? ठिकै छ, त्यसै नै गर्नु पर्ला।
अब त्यसै गर्नु भनेको नि त अस्तिदेखि सल्लाह, तर खोइ मिल्दै मिलेन।
अनि त्यो सत्य नै भनौँ, हामीले मिलाउँदाखेरि माइलाले भड्काइदियो, त्यो पनि सत्य हो।
त्यो त तिमीहरूले मिलाउनु पर्छ नि, सत्य भनेर त भन्ने।
यसले माइलाले भड्काइदियो।
होइन, त्यो भड्काउने त्यसले
ठिकै छ, हामी एउटा बहिनीलाई ल्याएर राख्छौँ।
त्यो साँचो भन्नेलाई चाहिँ म साँचो नै
यहाँ सुन,
अहिले बोल्नु चाहिँ एउटा मात्रै बोलेको छ, भन्नु चाहिँ तिमीहरूले भनेको छ।
हामी एउटा बहिनीलाई राख्छौँ अनि
भन त। अनि बुझिएन कुरो, अहिले काइँलो आएपछि मात्रै गर्छु भने चाहिँ बुझिएन अहिले बुझ्यो नि त।
काइँलो मात्रै आएपछि मेरो नाममा सार्ने कुरो सार्छु भनेपछि तैँले हामीसँग मुद्दा खोजेको हो, किनभने काइँलो पनि त्यस्तै खोजिरहेको छ। यो हामीलाई सही भएन। काइँलो भाइ हो, तेरो नाममा सार्नुपर्ने जमिन काइँलाको मुखको भरमा पर्नुपर्ने हो, आउँदैन। त्यो तेरो खुसी हो नि त, त्यो कहिले सार्ने के नगर्ने। काइँलो किन चाहियो?
उनीहरू त्यसै भनेको छ, मलाई पनि त्यसै भनेको छ, काकाले पनि त्यसै भनेको छ मलाई। त्यसले गर्दा नभए हिजो अस्ति सार्नु पऱ्यो भनेर रेडी भएको नि म त।
काइँलो नसार भन, कारण चाहिँ
किनभने यहाँ बसेको कारण म जान्ने,
किन भनेर सोधेछ होला नि त भाइलाई।
अब उनीहरूको होला नि त, के भन्नु विचार होला नि त।
तैँले पनि त भन्नु पर्यो होला नि त, होइन यसो गर्दा अत्याचार हुन्छ बुढाबुढीलाई भन्ने कुरो, यो अन्याय कुरो हो भन्ने त तैँले बताइनस्।
उनीहरूको भनाइ चाहिँ अब हामी दाजुभाइ जम्मा नभइकन कसैको नाममा सार्ने कुरा छैन, कोही कुनै भाइको पनि भनेर भनेको छ।
यसो
त्यसले गर्दा चाहिँ
त्यो यहाँको हाकिम त होइन नि। बाउले दिन चाहेको दिन र तैँले तेरो नाममा सार्न चाहेको दिन त सार्दा हुन्छ नि त। त्यो यहाँ हाकिम होइन, त्यसले निर्णय लिनुपर्छ कहिले सार्नु पर्ने हो र कहिले नसार्नु पर्ने भन्ने
जे जस्तो पनि मिल्नु त पऱ्यो नि त।
होइन। बराबर दिन खोज्यो भने मिल्नु पर्दैन कि बाउले अंश भनेको मिल्नै पर्दैन। बाउले कति अंश दिन्छन् छोराले त्यति थाप्नु हो। होइन मलाई चाहिँ बेसी चाहिन्छ फलानु भन्दा भन्न खोज्ने हो भने पो नमिल्ने कुरा आयो त। त्यहाँदेखि चाहिँ सबैजना भेला हुन पुग्छ, मिल्ने कुरा त आएन नि त। तैँले उता दिइराखेको चाहिँ नथापेर अब यता चाहिन्छ भने तेरै पनि कुरा आएन मिल्ने। तँलाई बन्दै नदिँदा पनि हुने हो बाउले, तर पनि दिइराखेका छन्, किन चित्त नबुझ्नु?
5 रुपियाँ त होइन, 1 रुपियाँ पनि म तिमीहरूलाई दिन्न, तिमीहरूको भन्दा 5 रुपियाँ पनि लिन्न, लेखापढी दिन्छु भन्नु उही। त्यो चाहिँ सत्य कुरा मनमा लिएकै रहेछ।
भोटानमा त्यसो हुन्थ्यो र अहिले लाख रुपियाँको जग्गा दिएको छ होइन।
भोटानमै उही त्यसो भनेको होइन, त्यसो भन्नु। मैले
ठिकै छ, अब हामीले काहीँले पर्खिनु त नाममा सार्नलाई?
काहीँ पर्खिनै पर्छ,
म त मेरो नाममा त जहिले मनपर्छ तहिले सार्न चाहन्छु त, काइँलो पर्खिन मलाई आवश्यक लाग्दैन। के आपत छ तिमीहरूको त्यसमा?
त्यो त आफ्नो विचार हो। म चाहिँ अब काहीँलाई अहिले त्यसै भनेको छ, मलाई पनि त्यसै भनेको छ।
अच्छा, त्यसो भए मैले चाहिँ जहिले सार्न मन लाग्यो भने मैले चाहिँ सार्नु भयो त, त्यसो भए मेरो भाग।
त्यो भयो मेरो लागि त भयो, म त के
अच्छा, वास्तवमा तैँले कति पाउनुपर्छ त्यो हिसाबले भने, कति कट्ठा कति बिघा,
त्यो वास्तवमा होइन। अब जति दिन्छ नि बाबाले त्यही त हो नि
त्यसमा तँ स्वीकार छस्। ठिकै छ, राम्रै भयो, तेरो कुरा सुन्यौँ हामीले। हामीलाई के सोध्ने विचार छ भने सोध।
होइन।
मुनिबाट मैले पनि।
दाइ आइज न, दाइ हेर्न भेडाको हेर आइज न छोराले।
हेर्दैनन् के ती मुला सागहरू डाँडै काटिसके जस्तो छ।
जे पाए त्यही बोलिरहने होइन, मुख सुख च्यातिदिउँला अहिले।
मुन्तिर गरेर कसको हो?
यो मुन्तिर काकाहरूको।
धनीकै हो नि। अहिले यो काटेको जुन जुन दियो नि त्यसो।
ए काकाहरूको हो त्यो चाहिँ। यो मुन्तिर गरेर काकाको हो। हुन्छ।
के अरे तल्लो चाहिँ बाबाले दिएको चाहिँ तल्लो एक तल्लो काटेर जङ्गल थियो यहाँ होइन, कोही नानीहरू त्यसै यो यस्तो भयो। त्यो स्कुल दिनुले गर्दाखेरि सबै चिनाजाना भयो होइन। अर्काको भागामा लड्नु, अर्काले गरेको भागामा लड्नु, खानु मात्रै पनि लोलुप्त भयो, गर्न सकिनँ होइन। त्यहाँदेखि पछाडि बिग्यो।
ए यतातिर हिँडेको नि अब बोर लागिरहन्छ बस्नु।
ए नानी पल्लो।
रमेश नि मास्तिर।
ए
होइन, मान्छे त चिनिन्थ्यो होला अलिकति।
कपाल पालेर नचिन्ने भएन केटाहरू।
टिभीमा देखाउनु नि।
बच्चा त होइन के भयो।
नन्द सर आउनु भएको छ अरे भनेर हिजो खबर सुनेर।
जस्तो लाग्छ अझै पनि।
लाग्दैन। मेरो भोटान चाहिँ मेरो देश होइन। अब धन्न नेपालमा आउन पाएँ, परदेशमा थिएँ, अब घर जान पाएँ। अनि सबै गाउँ रोयो, तिमीहरू नरो, म नेपालमा गएर अलगा ठाउँमा राख्छु तेरी आमालाई शीतलमा। तिमी।